Hey guys, it's me सब, फेरि नयाँ भिडियो लिएर आइसकेँ हैन हजुरहरूको लागि, इन्जोय गर्नु। हाम्रो अब यो राजेशमान दाई नयाँ नयाँ मेयर बनिसक्नु भएको छ। सो त्यही भएर अब यो वीरगन्जमा के सुधार भयो हैन, म यसो देखाइदिन्छु हल्का। घन्टाघरतिर न्युजहरूमा हेर्नुभएको होला, त्यही पनि ट्राफिक धेरै हुन्छ क्या यहाँ। यहाँ अलिकति रफै चलाउनुपर्छ। अहिले चाहिँ उताबाट जान पाइन्छ कि पाइँदैन, सायद यतैबाट हो जाने, यतैबाट हो जाने। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ ट्राफिक। यो चाहिँ पहिला वान वे थियो, अहिले टु वे बनाइदिएछ। म चाहिँ यहाँबाट निस्किसकेँ। हेर्न सक्नुहुन्छ पहिला यो बाटो यस्तो थिएन, अहिले यो बाटो पुरै फोडेर राम्रो बनाइरहेको छ। कन्टेन्ट त खासै छैन मसित आज, त्यही पनि अब धेरै दिन भएको थियो भिडियो नबनाएको, अब काममा जाँदै थिएँ म, त्यही भएर सो वीरगन्ज बजार हेर्नुहोस्। भिडियो चाहिँ हालिराख्नु पर्ने रहेछ होइन, त्यही भएर अब भिडियो हालिरहेको छु। अब आफू पऱ्यो सानो युट्युबर अहिले, त्यही भएर सपोर्ट गरिदिनुहोस्। यस्तो छ क्या अब काठमाडौँतिर यही भिडियो बनाइरह्यो भने बाल हुन्थेन होइन कसैलाई पनि। अब यहाँ चाहिँ अब यस्तो यो मोबाइलमा यस्तो यो अब क्यामेरा त छैन होइन, मोबाइलबाट भिडियो बनाउँदाखेरि चाहिँ सबले हेर्ने कि अलिकति अड लाग्ने, अड फिल हुने। सो त्यही पनि केही छैन मलाई होइन, के टेन्सन छ र, आफ्नै त हो नि। सबले घुरेर हेर्छ क्या, खै के हो। मैले पहिला पनि काठमाडौँमा पनि भ्लग चाहिँ गरेको थिएँ, तर त्यो राम्रो खासै मैले गरेन, छोडिदिएको थिएँ। काठमाडौँमा चाहिँ यस्तो केही हुन्थेन कि मोबाइलबाट गरे पनि कसैले मतलब हुन्थेन होइन, सबले गर्थ्यो आफ्नो ठाउँमा। म अलिकति अगाडिसम्म गएर त हजुरलाई देखाउँछु, मेरो यताबाट हो उता जाने चाहिँ, तर पनि म उता अगाडिबाट तपाईँहरूलाई देखाउँछु। वीरगन्ज बजार पुरै वीरगन्ज बजारै हो होइन। सो म चाहिँ अहिले यो मन्दिर आइपुगेँ। यहाँ चाहिँ मकालु होटल छ। मेरो अस्ति नै त्यहाँ एक्सिडेन्ट भएको थियो। यो चाहिँ मकालु होटल हो है। अनि अगाडि पूजन होटल छ, पूजन होटल पछि उता दयालु छ, दयालु पछि कैलाश, जहाँ म अहिले काम गर्छु। तर म अहिले त्यहाँबाट जाँदैन, म त्यही हो अब होटलमा के देखाउनु होइन, अब यो क्यामेरा स्यामेरा यताउता भिडियो गरेको। यो पूजन भइहाल्यो, म यता पछाडिबाट जान्छु। अनि ठाकुरराम कलेज वीरगन्जको सबैभन्दा चर्चित, अलिकति मतलब राम्रो कलेज भनेर बुझिने होइन, त्यो कलेजको बाटो हुँदै तपाईँलाई म त्यो कलेज पनि देखाइदिन्छु। तर हाम्रो राजेशमान दाई आएदेखि चाहिँ अलिकति हुन्छ नि राम्रो भएको छ। आउने बित्तिकै उहाँले 24 घन्टाभित्रमा सबै राम्रो गर्छु भन्नुभएको थियो, जस्तो भन्नुभएको थियो त्यस्तै भएको छ। आउने बित्तिकै उहाँले घन्टाघरको जुन 5 वर्षदेखि त्यो बाटो फुटेको थिएन, त्यो मैले देखाइहालेँ होइन, त्यो बाटो अहिले पुरै फोडेर राम्रो बनाउँदै हुन्छ, राम्रो हो होइन। अब यहाँबाट चाहिँ उता गयो भने चाहिँ कैलाश होटल, अब यता आयो भने चाहिँ ठाकुरराम कलेज। म चाहिँ हजुरहरूलाई यो ठाकुरराम कलेज देखाइदिन्छु कस्तो छ बाहिरबाट। भित्र त नजाउँ, मलाई पनि अलिकति लेटै हुन्छ। आज अब मलाई भिडियो खासै बनाउनु त मुड थिएन, त्यही पनि अब धेरै दिन भएको थियो नि त नहालेको पनि। सो त्यही भएर सोध्छु मैले पनि डेली डेली भिडियो हालौँ होइन, तर के गर्ने काम भयो होइन, कामको कारण यही हो। ठाकुरराम कलेज हेर्नु, ठाकुरराम कलेज पुरै ठाकुरराम कलेजको फिल्ड हो, धेरै ठुलो छ यो।
अब यस्तै हो, कामको कारणले भिडियो हाल्न पाइन्न, के गर्ने जिन्दगीमा टेन्सन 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 पनि कति लिनु नलिनु भन्दा पनि अटोमेटिक टेन्सन हुन्छ क्या। म चाहिँ फेरि फर्केँ होइन यहाँबाट चाहिँ। अनि हामीले सोचेको जस्तो कहिले पनि हुँदैन क्या लाइफमा। सोच्छौँ हामीले होइन, यस्तो गर्ने त्यस्तो गर्ने, तर केही हुँदैन क्या। यो भयो हाम्रो ठाकुराम कलेज अगाडि गेटमा छु म। कुनै दिन यसो म भित्र गएर पनि भिडियो बनाउला कस्तो हुन्छ। र म अगाडिबाट जान्छु, अघि चाहिँ यताबाट आएको थिएँ, अहिले चाहिँ यसो यताबाट जान्छु म। यताबाट चाहिँ हाम्रो स्विमिङ पुल पनि छ होइन। अब यहाँ आइसक्यो, अब स्विमिङ पुल पनि यो चाहिँ भयो हाम्रो ठुलो फिल्ड छ यहाँ, यहाँ फुटबलहरू यताउता खेलिन्छ होइन। अब यहाँ चाहिँ हाम्रो स्विमिङ पुल छ है, यो चाहिँ हाम्रो स्विमिङ पुल हो। यहाँ हेर्नु स्विमिङ पुल हो यो। स्विमिङ पुलको लागि यति भिड छ। यो चाहिँ स्विमिङ पुलको टिकट लिने ठाउँ। यहाँ अब चाहिँ धेरै भिड हुन्छ। यस्तो हो, अब कति सायद 100 रुपियाँ होला। अनि प्लस तपाईँको आज शनिबार नै हो नि, शनिबार चाहिँ तपाईँको के छ भने प्रफिट, तपाईँले आइडेन्टिटी कार्ड छ भने चाहिँ 50 रुपियाँमा हुन्छ क्या। त्यही भएर अब शनिबार अलिक बढी भिड हुन्छ, तर काम छैन यहाँ आएर। ल गाइस, अब अहिले चाहिँ म होटलतिर लाग्छु। अब ल गाइस, माया गरिराख्नुहोस् होइन, तपाईँहरूको साथ सपोर्ट छ, खुसी लाग्छ। मैले देखाइहालेँ घन्टाघरको पनि बाटो, त्यही बाटोबाट आउँदै थिएँ, त्यही भएर यसो तपाईँहरूलाई देखाइदिउँ भनेर यसो भिडियो बनाइदिएको। अब अहिलेको लागि चाहिँ मैले भिडियो राख्छु। ल गाइज, टाटा बाई बाई, राम्रोसँग सपोर्ट गरिदिनुहोस् होइन, यस्तै हो। ल बाई बाई।